सुरु गर न, हामी गरिहाल्छौँ। भयो, छोडिदियो, माइक चाहिँदैन अब। ल ढिलो हुन्छ भाइ,
एक त समाउँदो फोन आयो मेरो,
फोन कोही पनि नउठाउनुहोस्, कुनै पनि फोन नउठाउनुहोस्।
होइन मेरो
तपाईँ यसलाई ध्यान दिनु न भाइ। होइन न,
दाइ।
कति मिनट लाग्छ अरू गर्दै गरौँ न त।
दाइ नमस्कार दाइ।
शक्ति राजालाई माथि बोलाउन।
सर म यहाँ एकछिन यो बिजी मलमा एकछिन छु कि, बिजी मलमा
दाजुभाइ यसो गरौँ न,
केही समय हामी
एकैछिन बिजी छु सर। म यो उ गरेर यो हाम्रो हस्ताक्षर सङ्कलन गर्दैछौँ कि सर, यो एमसिसी विरुद्धमा।
धेरैको जनचेतना छ, ज्ञानेन्द्र शाहि यो अभियानमा किन जुटिराखेको छ भनेर उहाँलाई यो प्राविधिक कारणले केही समयपछि बोलिदिनु आग्रह गर्दै हेटौँडाबाट आउनुभएका सुन्दरबहादुर शाहीज्यूलाई आफ्नो कुरा राखिदिनुको लागि उहाँ नजिकमा उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि एकछिनमा बोलिदिन अनुरोध गर्दै केही कुरा राख्नको लागि हामी एमसिसी विरुद्धको हस्ताक्षर अभियानमा छौँ।
हस् हस्
कृपया सबैले यहाँ हेर्न भन्दा पनि हस्ताक्षर साथसाथै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँले यो मोबाइललाई कसरी त्यो काम मात्र गर्नुहोस् के।
सम्पूर्ण पछाडिका साथीहरूलाई हस्ताक्षर गरेर पछाडि गइदिनुको लागि हार्दिक आह्वान गर्न चाहन्छु। हामी एमसिसी विरुद्धको अभियानमा छौँ।
मलाई यो फर्किन आउँदैन, एक्लै।
हुन्छ, म गरिरहेको छु क्या, बिस्तारै गर्छु।
अरू कोही छैन बोल्ने मान्छे हाम्रो? होइन, उत्तम दाइले बोल्नै आउँदैन। यता
आइदिनु भयो यहाँ सुन्दर शाहीज्यू, हेटौँडाको स्थिति के छ, त्यहाँको जनचासो के छ, त्यहाँका जनताले एमसिसीलाई कुन रूपमा लिएका छन्, सकारात्मक कि नकारात्मक कुन रूपमा लिएका छन् भनेर आफ्नो मत राखिदिनुको लागि सुन्दरबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर शाही।
नमस्ते, म मकवानपुर जिल्लाको केटो। आज यो अभियन्ताको सवालमा म पनि एउटा सिपाहीको नाताले तपाईहरूलाई नमन गर्न चाहन्छु। यो एमसिसी विरुद्ध, यो एमसिसी भन्ने यो एउटा नाटक मण्डली, एउटा
फोन आयो भने नउठाउने, रियाजम गर्ने।
त्यो हामीलाई के भन्छ यो अमेरिकाले हामीलाई हाम्रो देशमा एउटा परेड खेल्ने र हामीलाई दास बनाउने प्रथा सुरु गर्न थालिएको छ।
सही भएकै छ है भेना आज, सही भएकै छ है।
किन हाम्रा देशका नेताहरू दिएर लिएर रमाउने बानी भइसकेको छ। हिजोको त्यो इतिहास पल्टाएर हेरौँ, नेपालले ब्रिटिस सरकारलाई 5 करोड 60 लाख चन्दा सहयोग दिएको यो इतिहास छ। हाम्रो त लिएर रमाउने बानी भइसकेको छ। आज कल कारखाना ठप्प भइसकेको छ। 80 लाख नेपालीको रिमिट्याममा खाएर पेट ढुस्स बनाएर अझ पुगेन, फेरि एमसिसी लिएर आएर हामीलाई दास प्रथा बनाउने चलन छ। त्यो रुवान्डा, त्यो सिरिया हेरौँ, हामीले धेरै टाढा जानु पर्दैन। हाम्रो त अझै उमेर बाँकी छ, आउने सन्तति रुनेछ हामीलाई, हाम्रा छोरा चेलीबेटीले के भयो यो देश, तपाईँहरूले केही गर्नु भएन, त्यो त हाम्रो स्वतन्त्र भएन, हामीलाई बाँच्न गाह्रो भयो भन्ने त्यो दिन नआओस्।
पानी ल्याइदिउँ न ल।
भारतमा हिजो ब्रिटिसले राज्य गर्दाखेरि महात्मा गान्धीले एकजनाले भनेको थियो भारत स्वतन्त्र चाहिन्छ। किन? रहरले होइन, चेलीबेटी माथि बलात्कार, त्यहाँका शासन पद्धति अङ्ग्रेजहरूको कब्जामा थियो। त्यस्तै नेपालमा यो एमसिसी आयो भने ज्ञानेन्द्र शाहि र ज्ञानेन्द्र शाहीको टिमले यदि नेपाली जनताले तपाईँ हामीले आवाज उठाएर सङ्घर्ष गर्न सकेनौँ भने पछुताउने बाहेक केही हुने छैन। त्यही कारणले म के भन्छु, आज यो देशको नेताहरू एउटा पेट दुईटा टाउको भएको एउटा जनावर हुन्छ। एउटा खोलामा एउटा बिस बग्दै आएको बेलामा एउटा टाउकोले भेटेछ, आहा यो त मिठो फल, म मात्रै खान्छु भनेर उसले कटलक कटलक खान्छ। अर्को दिन फेरि खोलाको छेउमा जाँदाखेरि अर्को फल आउँदै रहेछ, त्यो बिस अर्कोले भेटेछ, त्यो अर्को टाउकोले, पेट एउटै जिउ एउटै टाउको दुईटा।
त्यसले पनि हिजो मलाई तैँले दिएको विष म पनि खान्छु भनेर त्यसले खाँदा त्यो विष रहेछ। हो, त्यो विष खाँदाखेरि त्यो ज्यानै गयो। हो, यो हाम्रो देशमा पनि एक पछि अर्को, अर्को पछि अर्को दलहरूले यो एमसिसीको विषयमा समर्थन बाहेक विरोध गर्न सकेको छैन। सिर्फ एउटा एक दिनमा एक जन्मिन्छ। जिल्लाबाट आएको छौँ, तपाईँहरूले पनि रहर गरेर यो एमएमसी विरुद्ध घातक छ।
विनोद माइक आउँछ या आउँदैन? आउँछ भनेपछि
भोलि हामीलाई हाम्रो स्वतन्त्र र यो
अब स्वागत ओझालाई
मिडियाकर्मीलाई वञ्चित गराउन खोजेको छ।
एमसिसी विरुद्धको त्यो ट्र्याक छ कि छैन?
यो विषयमा तपाईँहरूले जागरुक भई सडक आन्दोलन गर्न पनि तयार हुनुपर्छ भन्ने म बिदा हुन चाहन्छु।
स्वागत ओझा खै त? ए ओझा सर, तपाईँको गीत हिट भइरहेछ नि, Thank you.
धन्यवाद।
अब गीत गाइदिनु पर्यो आज, जे छ जस्तो छ। हाम्रो म्यानेजर चाहिँ आउनु भएको छैन, के गर्नु, सडकमा छौँ।
धन्यवाद सुन्दर साईज्यू। सम्पूर्ण साथीहरूलाई धेरै बोलिदिनु भएको छ, सबैलाई आह्वान गर्न चाहे।
हेलो, कहाँ हो
हामी विशेष गरी आज
दिनेश, अलि मान्छेहरू माथि आउनु नदेऊ है भाइ, मान्छे माथि आउनु नदिनु है।
नभने दाइको नम्बर दिनु
अब
ल। एमसिसी गीत मान्छे अलिकति माथि आउनु पनि नदेऊ।
हार्दिक अनुरोध गर्न चाहन्छु, पछाडिका साथीहरूलाई आएर हस्ताक्षर गरेर पछाडि गइदिनुको लागि
शक्ति दाई, सक्दै अब मान्छे माथि यताबाट यता आउनु नदिनुहोस् है।
तपाईँहरूलाई अगाडिका साथीहरूलाई बार बार अनुरोध छ।
नानी मान्छे माथि उक्लिनु नदेऊ है, फेरि अस्तिको जस्तो घटना हुन्छ।
एमसिसी विरुद्धको हस्तक्षेप, एमसिसी विरुद्धको अभियानमा छौँ हामी।
हो
अब भर्खरै मात्र रिलिज गर्नुभएको छ एमसिसीको विरुद्धमा एकजना वरिष्ठ गायकले एउटा गीत निकाल्नु भएको छ। उहाँ भर्खरै मात्र यहाँ आइसक्नु भएको छ। गीतमा सौगात ओझा र टिकापुरको स्वर रहेको छ। युट्युबतिर छ्यास्ती भेट्न सक्नुहुनेछ। उहाँ भर्खरै आउनु भएको छ। उहाँका स्वरबाट एमसिसी विरुद्धको गीत गाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै म अझै पनि अनुरोध गर्न चाहन्छु, साथीहरू अगाडि आएर ब्यानरमा हस्ताक्षर गरिदिनु हुनको लागि हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई अगाडि रहेको ब्यानरमा हस्ताक्षर गरिदिनु हार्दिक आह्वान गर्न चाहन्छु।
अलि माइक भएर है।
सुन्नु, यहाँ माथि अब फोटो खिच्न नगराउनु है माथि क्या, यहाँ डिस्टर्ब हुन्छ, अरू आउनु नदिनु है मान्छे यहाँ।
सौगात ओझाज्यू आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर।
होइन, उहाँलाई यहीँ राख्नु, यहीँ बस्नु तपाईँ,
अलिक तल
यहीँ बस्नु।
यो हामीले एमसिसी विरुद्धको समर्थनमा कार्यक्रम गरेको छ। हाम्रो यो सक्रिय अभियान जुन चलिरहेको छ, सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो भन्न चाहन्छु कि हामी यति बेला नेपालमा कुनै त एमसिसी आउँदैछ, धेरै कतिपय जनतालाई यो थाहा छैन कि एमसिसी के हो भन्ने कुरा। बुझ्न मान्छेहरूले। म एउटा कलाकार भएको कारणले मैले भर्खरै मात्र एउटा एमसिसीको गीत निकालेको छु। धेरैले मन पराइदिनु भएको छ र यस कार्यक्रमलाई आयोजना गरेर यहाँ तपाईँहरूको माझ आयोजना गरेर हाम्रो एकदमै सामाजिक अभियन्ता आदरणीय ज्ञानेन्द्र शाही दाजु
नानु तिमी तल पेन दिएर बस्देऊ न एकछिन, पेनहरू।
लगायत सम्पूर्ण
नानु तिमी एकछिन तलै हेल्प गरिदेऊ न तलै,
यो कार्यक्रम तपाईँहरूले सुनिरहनु भएको छ। तपाईँहरू सबैलाई म सौगात ओझाको तर्फबाट
छिटो छिटो हो।
कहिले गीत गाउँछ, कहिले दुःखका गीत गाउँछ, कहिले हाँसोका गीत गाउँछ, कहिले रमाइला गीत गाउँछ।
उत्तम दाइ, उत्तम दाइ मलाई त्यो कागज दिनु न, बुवाले त्यहाँ एउटा पेपर छ भन्नुभएको थियो।
यसपालि चाहिँ मैले देशको लागि एउटा गीत गाएको छु, जुन गीत यहाँहरूले मेरो युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। सौगात ओझा सर्च गर्नुहोला।
ए उता दाइ माथि मान्छेलाई नपठाउँ न, बाहिर अलि उता बस्दिनु है, यता।
हाम्रो यो कार्यक्रम निरन्तर सफलता चलिरहेको छ र विश्वास गर्नेछ कि केही दिन सफल हुनेछ। सबको युवाहरूको बाँकी रहेको छ र यति भन्दै म दुईटा लाइन गाउँछु। हाम्रो सङ्गीत
भाइको
छोटो गरेर गाएको छु।
यता बस्नु तपाईँ, यहाँनिर बस्नु, यताबाट मान्छे भित्र छिर्न नदिनु। पुरा झल्लो ताल भयो नि पहिल्यैदेखि माइक गरेर।
चाहिँदैन चाहिँदैन, ए पाइँदैन पाइँदैन, देश बेच्न पाइँदैन, ए पाइँदैन पाइँदैन, देश बेच्न पाइँदैन, नेता हो देश बेच्न पाइँदैन।
पानी पाघा पानी लिपुले गयो, अमेरिका मैले देखाए यो
साथी रमेश।
तरकारीले
हाय नानु, नमस्ते।
तपाईँहरूले याद पनि छैन र यो साउन्ड पनि त्यति सुनिरहेको छैन।
तलबाट।
तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, सबै गीतहरू छन् मेरो दाइहरूको। यहाँहरूलाई फेरि फेरि पनि मैले यसरी नै गीत गाएर पुऱ्याउँछु। अहिलेको लागि भने म यति भन्दै हाम्रो यो अभियान जारी छ। स्वास्थ्य अभियानमा तपाईँहरू सबै समावेश हुनुहोला। यो देश हामीले बचाउनुपर्छ, किनकि तपाईँहरूले धेरै बुझ्न सक्नुहुन्छ।
ए ज्ञानेन्द्र सरको लाइभ हो यो मोबाइलबाट।
एमसिसीको बारेमा मैले पनि अध्ययन गरेँ, के रहेछ भन्दाखेरिमा बिस्तारै बुझ्दै जाँदा मैले यो गीत तपाईँहरूको माझ प्रस्तुत गरेको हुँ र तपाईँहरूले पनि बुझ्नुहुन्छ एमसिसीको बारेमा।
माइक ल्यायो कि ल्याएन, नल्यायो भने यही माइकले काम चलाउँ।
सबैले हामी देशप्रेमी साथीभाइ, सामाजिक बुद्धिजीवी जति पनि हुनुहुन्छ, तपाईँहरू सबैले एमसिसीको विरुद्धको आवाज उठाएर यो देश हामी नेपाली हौँ र हामी नेपाल रहिरहोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
ल उसलाई कसलाई खै त विनोद कहाँ छ? ल हामी एकैछिन ल बिचमा विनोद खै त? ए दाइ विनोद दाइ, मनोज दाइ त्यसलाई कसले बोल्दै एङ्करिङ गरिदिनु दाइ।
खोइ यहाँसम्म म
सबैलाई धन्यवाद छ। हाम्रो अलिकति यो माइकको प्रब्लम भएको हुनाले हामी कार्यक्रमलाई तपाईँ सबैलाई आग्रह छ अगाडि गएर हस्ताक्षर गरिदिनुहोस् कृपया प्लिज। तपाईँको यो भोटभन्दा पनि ठुलो कुरा छ। हामी अहिले एमसिसीको बारेमा र यो किन गरिँदैछ र के का लागि गरिँदैछ भन्ने कुरा अहिले हामी तपाईँलाई सबै बताउनेछौँ। एकछिन सिस्टम आउँदैछ, त्यो भएको हुँदा तपाईँ सबै साथीहरू पछाडिको जो जो हुनुहुन्छ जसले सिग्नेचर गर्नुभएको छैन अगाडि आएर सिग्नेचर गरिदिनुहोस्, किनभने यो एमसिसी हामीलाई चाहिँदैन। किन चाहिँदैन, के का लागि चाहिँदैन, त्यो सबै हामी अहिले जानकारी गराउनेछौँ। र अहिलेलाई हामी एकैछिन केही धैर्यताका साथ गर्नेछौँ। तपाईँ सम्पूर्णलाई यहाँ सिग्नेचर गरिदिन अनुरोध गर्दछु, पछाडिको साथीहरू, अगाडिको साथीहरू। त्यसपछि हामी यो फर्मल कार्यक्रम सुरु गर्नेछौँ। तपाईँ आएर सिग्नेचर गरिदिनु होला कृपया। सबैलाई आग्रह छ, किनभने तपाईँ सबैलाई सिग्नेचर गरिदिनुहोस् यहाँ अगाडि। हाम्रा स्वयंसेवक साथीहरूलाई आग्रह छ, अगाडिको मार्कर समाइदिनु होला। सबैलाई अगाडि आएर सिग्नेचर गरिदिनु होला। धन्यवाद। त्यसपछि हामी कार्यक्रम सुरुवात गर्नेछौँ।
अघि त भइरहेको थियो।
सबैलाई आग्रह छ सिग्नेचर गरिदिनु होला। हामी पहिला सिग्नेचर गर्छौँ र त्यस पछाडि यसलाई हामी सम्बोधन गर्छौँ। सिग्नेचर गरिदिनु होला सबैले। वृद्धदेखि सबै युवाहरूले सिग्नेचर गरिराख्नु भएको छ, तपाईँ सिग्नेचर गरिदिनु होला। यहाँ एमसिसी चाहिँदैन। करिब करिब 1.5 करोड सिग्नेचर जम्मा हुँदैछ देश विदेशबाट। तपाईँ सबैले ताली बजाउनुहोस्। यो 36 लाखको सरकारलाई 1.5 करोड मान्छेले विरोध गर्दैछ र आज ठाउँ ठाउँमा रोक्दैछ। चितवनमा भर्खरै कार्यक्रम रोकेको छ, त्यहाँको सिडिओले प्रचण्ड गए पछाडि सुर्खेतमा साथीहरूलाई पक्राउ गरेर फेरि छोडेको छ, सिग्नेचर जम्मा गरेको छ। आज इटहरीमा फेरि प्रहरीले दबाब गरेको छ, झापामा कार्यक्रम गर्न नै दिएको छैन। ठाउँ ठाउँमा हाम्रो अभियन्ताहरू सक्रियका साथ लागेका छन्। लोकतन्त्रमा र नेपालको संविधानमा धारा 17 को नेपालको संविधानले स्वतन्त्र रूपमा बोल्न पाउने, अभिव्यक्ति स्वातन्त्र्य पाउने र त्यति मात्र होइन, स्वतन्त्र रूपमा आफ्नो सिग्नेचर क्याम्पेनबाट गराएका छन् कायरहरू। र तपाईँलाई आग्रह छ, सिग्नेचरलाई जसरी पनि सिग्नेचर गरिदिनुहोस्। तपाईँको एउटा सिग्नेचर यो भोटभन्दा ठुलो छ। हामी 2/3 36 लाखको 2/3लाई 1.5 करोडको सिग्नेचरले पछार्न सक्छौँ। विनोदलाई फोन गर, विनोदलाई फोन गर।
खोइ एकछिन उहाँ बहिनीलाई बोलाइदिनु न।
आदरणीय जनसमुदाय, यो हाम्रो यो प्राविधिक त्रुटि भएको भएर, साउन्ड अलिकति साथ नभएको भएर
यस्तो डिसम्यानेजमेन्ट भयो, थाहा छ कार्यक्रम डिसम्यानेजमेन्ट, यहाँको टोटली डिसम्यानेजमेन्ट। अघिदेखि नै माइक छैन भनेर भइरहेको अर्को विनोदलाई विनोदलाई
फेरि भजन गरिदिनु हुन अनुरोध गर्दछु। ठुलो आजको सबैभन्दा आकर्षक व्यक्तित्व ज्ञानेन्द्र शाहीजी पालिसक्नु भएको छ र यो हेटौँडामा जति चुनावको बेला तपाईँहरूले भोट दिनुभयो त्यत्तिकै
माइक छैन त्यहाँ।
बाहिर एकछिन तल बस्दिनु है।
महत्त्व छ तपाईँको। त्यही कारणले यसमा सिग्नेचर पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
ल हुन्छ।
ल आउनु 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 भाइ, ल एउटा फोटो खिच्नु भन्नुभयो।
पटक्कै बिर्सिसकेछ। अहिलेका नेताहरूले त हिजोको के भन्छ नि, मेरो बाउको सम्पत्ति आमाले लिएर आएको बेवा जस्तो ठान्न थालिसक्यो यो देशलाई।
तपाईँहरूलाई मैले अघि नै भन्थेँ नि, यदि तपाईँको माइकको सिस्टम खराब छ भने तपाईँले चस्मा लाउने होइन क्या, फोन गर्ने हो।
के हिजोको दिन बिर्स्यो? कसैले दियो भन्दैमा लिएर आएर निम्त्याममा
माइक छैन के गरौँ कसो गरौँ भनेर। यो माइक कसरी
अघि त चलिरहेको
सूचना विधेयक
फिर्ता
थियो अरे।
पारित गर्न सक्ने अनि विदेशीको पैसा लिएर आएर हामीलाई दबाबमा राख्ने, स्वतन्त्रता पनि हनन गर्ने, त्यो पटक्कै मान्दैन नेपालीहरू।
गराएर अर्को ल्याउनु पर्ने मान्छे, ठुलो माइक ल्याउनु, ठुलो माइक, त्यसलाई अलिकति पैसा थपेर यो अस्ति साउन्ड करोड 1 1000 दिन्थ्यो यार, त्यसले होइन फ्रीमा को दिन्छन् साला चुक्की
तपाईँहरू मान्छ?
उता हेरिदिनु न एकताल अनि भाइलाई तल।
मान्नुहुन्छ?
ओके बाबु,
मान्नुहुन्न, मान्नु पनि हुँदैन। आउँदाखेरि त्यसको पनि हिसाब किताब हुन्छ।
माइक नहुने हो भने हामी कार्यक्रम
कहिले कहिले सानोमा बच्चामा चक्लेट पिप्लामे खाँदाखेरि यहाँ घाँटीमा अड्किन्थ्यो क्या, त्यो घाँटीमा अड्किँदा यहाँ हुचुकमा हानेपछि त्यो पिप्लामेट निस्किन्थ्यो।
बिहान फोटो हान्नलाई
हो, त्यस्तै एनसेलको दाम हिलो मतोमा इसारामा जुन मिना गरेको छ नि, त्यो कहिले पुरा हुने छैन। नेपाली जनताले कहिले बिर्सिने छैन। तथापि तपाईँ हाम्रो अगाडि जग जाहेरै छ, सत्य खोल्दाखेरि कहिले भाला हान्ने, कहिले खुट्टा भाँच्ने, यो नामर्दीपना हो। यदि ताकत छ भने विचारको लडाइँ गर, आऊ फेस टु फेस, त्यो हामी तयार छौँ। सिस्टममा जाउँ। त्यही कारणले तपाईँहरू अहिलेसम्म धैर्य धारण गरिदिनु भएकोमा म मोरी मोरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्राविधिक गडबडीले अलिकति समस्या परेको छ।
के भयो रे हजुर?
Please, I'm sorry, I love you everybody.
विनोदले के भन्यो?
एकछिन धैर्य धारण गरिदिनु होला है।
चार्ज गर्ने कहाँ गर्छ त विनोदले? अनि हामी यत्तिकै सकिदिउँ त कार्यक्रम।
यहीँबाट चलाउँ।
होइन आएन, आउँदैन। चार्ज चाहिँ गरेर ल्याउनु। अघि मलाई छैन चार्ज भन्ने भए त म व्यस्त छु।
हामीलाई थाहा भएन, हामी त तलै बसिरहेको थियो क्या, माथि यहाँ हेर्दै हेरेन, अब चार्ज हुन्छ हुन्न के थाहा।
फोन उठान
हाम्रा मिडियाकर्मी दाजुभाइ दिदीबहिनीलाई पनि मोरी मोरी धन्यवाद।
तर यतिकैमा यसलाई गरौँ, म्यानेज गरौँ अब है।
जहाँ हाम्रो कार्यक्रम भए पनि यसरी खोजी खोजी आएर नेपाली जनता र हामीलाई साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु।
भएन, अब छोड्नु, विनोदलाई प्रेसर नगर्नु। आयो ल ल, thank you.
यो भिडमा पनि गाह्रो साह्रो नमानिकन हामीलाई साथ दिनुभएकोमा मात्रै नभई यो देश र जनताको लागि पनि साथ दिनुभएकोमा तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छु।
माइक आयो। अब यो माइक लगेर आज महाबौद्धमा अहिले कान्छी भाइ, ए कान्छी भाइ, ठुलो पैसा थपेर लिएर आउने, पैसा थपेर लिएर आउने। विनोदलाई गाह्रो भयो। यहाँ आउनु त कान्छी दाइ, चस्मा मात्र नलाउनु त, यहाँ कामै छैन तिमीहरूको यार। यो माइक लगेर आज 1000 1500 रुपियाँ थपेर ठुलो माइक लिएर आउनु महाबौद्धमा सकिसके पछाडि है।
यहाँ आउँछ कि आउँदैन?
माइक आइसक्यो, आइसक्यो, माइक आउँदैछ।
आयो त भने कहाँ आयो आयो,
कहाँ आयो मान्छे राम्रै भयो।
त्यो क्लियरै भयो त्यो।
तपाईँलाई माफ पाउँछौँ हामी, अलि स्पिकर राम्रो भएन, तपाईँ सिग्नेचर गर्दै गर्नुहोस्। हामी अहिले एकैछिन एउटा औपचारिक कार्यक्रम हामी सुरु गर्छौँ। पत्रकार साथीहरू, सिग्नेचरलाई एब्जर्ब गर्नुहोस्। यो सरकारका विरुद्धमा, यो एमसिसीका विरुद्धमा स्पेसल नागरिक कति छन् भन्ने कुरा देखोस् यिनीहरूले। प्रत्येक नागरिकले सिग्नेचर गरिदिनु होला। तपाईँको एक सिग्नेचर भोलि यो मुलुक बचाउन काम लाग्छ। त्यही भएर सबैलाई आग्रह छ, हामीले रिक्वेस्ट छ तपाईँ सबैलाई सिग्नेचर गरिदिनुहोस्। हजुरहरूले सिग्नेचर गर्नुहोस्। यताको साथीहरूले यताबाट यसलाई अलिकति फुकाइदिनुहोस् त, हजुरको यसलाई फुकाइदिनु, त्यो भएको ठाउँलाई चाहिँ यसरी डल्लो पारेर गरिदिनुहोस्। सिग्नेचर गरिदिनुहोस् सबैले। ओ शक्ति दाई, माइक आउने हो होइन?
आउनुभयो, आइसक्यो 2 मिनट।
यस्तो हो, सुन्छन् उहाँले बोल्दाखेरि, नभए यतिको बोल्दा उहाँले बोल्दा सुन्छन् कि।
हजुर एकछिन पर्नु, 2 मिनट आइपुग्छु भनिसक्यो।
हजुरले बोल्दै गर्छ नि एकछिन,
सिग्नेचर गर्नु, सिग्नेचर गर्नु,
हुन्छ।
सिग्नेचर
एमसिसीका विरुद्ध चाहिँ सिग्नेचर गर्नु भन्ने।
विश्व प्रकाशबाट चल्छ नि यार,
काङ्ग्रेसको
काङ्ग्रेस होइन भाइ, हाम्रो डिआइजी साहब हुनुहुन्छ नि, उनीहरूबाट चल्ने केटाहरू।
मलाई त अस्ति बोलाइरहेको थिएँ, भेटै भएन भन्दै थियो बुबाले।
भाइ फोटो खिच्ने खिचे खोजे हो, ए एउटा गइहालौँ अहिले, खिचिहालौँ त, अहिले बोल्दा मिल्दैन, अहिले खिचिहालौँ ल जाउँ त।
सुन्नु थाहा छ क्या
ज्ञान सर एउटा फोटो खिचिदिनु न भाइसँग,
केही बेलामै
खिच्देऊ खिच्देऊ खिच्देऊ।
घाम लाग्छ यताबाट। शक्ति दाईलाई भन त, नआउने भने हामी यहाँ सुरु गर्छौँ। फोन नहान न बिचरा, कति फोन हान्ने बेला।
यो माइकै भएन कि आवाज।
शक्ति दाई
दाइ भाग
त्यसलाई नजिकबाट
आयो आयो,
यो अलि बढी बज्ने हो र,
बाबा तपाईँ अब बाबु आजबाट हामी ठुलो किन्छौँ।
यही किनौँ अब।
ल ल यसलाई गरौँ न अहिले।
ऊ यसैलाई बित्ता गरेर यत्रो खालको आउँछ क्या, यही किनौँ।
होइन यही किनौँ न, के भयो र?
यो कतिको बज्छ विचार गरौँ पहिला।
अनि अलि विचार गरौँ
डबल हुने
बिस्तारै है, अलिकति हामीले नलिने
तर ऊभन्दा त यो बज्ला राम्रो।
अब के भने हामी गरिब सङ्गठन भएको कारणले गर्दाखेरि हामी सब पैसा अभाव भएर माइक स्पिकर हामीले मिलाउन नसकेर ए अहिले बल्ल बल्ल एउटा यहाँ भाइले लिएर आउनु भएको छ। हिजो पनि माइक र स्पिकरको प्रब्लम भयो हामीलाई।
हुँदैन, फेरि राखिरहनु त्यो रिमोट।
लाइभ हेरिरहनु भएकोलाई दुःख मनाउनु नगर्नलाई आग्रह गर्छौँ। यो प्रोग्राममा चाहिँ हाम्रो
हिजोको मल्टिपल खायो कि घर लगेर राख्यो?
जान्ने को छ यसमा?
कहाँ छ मल्टिपल?
जान्ने को छ ल
के भयो त्यो अफ गर्नु यहाँ अन गर्नु,
ऊ यताबाट तार ल्याउनु न, त्यत्रो लामो तारै पुग्दैन। एउटा हेल्प गर्नु न सर, यो बिजुलीको तार ल्याउनु पऱ्यो, कहाँबाट ल्याउने हो? टाढा पऱ्यो यो, कति लामो छ यो?
सुन्नु, यसलाई कसरी उतो गर्ने को छ जान्ने अलि?
के चार्ज चाहियो?
होइन चार्ज भन्दा नि यसलाई उतो गर्ने को छ होला, हुनुपर्छ
हुन्छ हुन्छ, त्यसो छैन,
माइक्रोफोन त्यहीँ हुन्छ।
होइन?
फोन गर। यसले चाहिँ टिप्दैन क्या, उसको रेन्ज मिल्दैन।
रिमोट रहेछ। हेलो
त्यसको माइक्रोफोन अलग्गै हुन्छ। विनोद
विनोद, त्यो फोनमा नबिच्नु अरे, माइक्रोफोन भएन,
माइक्रोफोन छैन दाइ, यो तार अलिकति किनेर उतातिर जानु, तार ल्याउनु यहाँबाट तार ल्याउनुलाई मान्छेहरूको पेमेन्ट गरौँ न।
माइक्रोफोन भएन क्या,
12-10 मिटर जति यो बिजुलीको उ किन्नु न यहीँ अगाडि गएर। एकैछिन है साथीहरू, अलिकति म्यानेज गर्दैछौँ। त्योबाट बुझेर हुन्छ कि अलिअलि
बुबा यसको माइक्रोफोन यसमा रोइन्छ,
माइक्रोफोन आएन भन न बाउ, यो कार्टुनलाई राम्रोसँग राख्नु त सक्दै क्या अहिले त्यो उ भयो।
एकदम छिट्टो पठाइदिनु पऱ्यो भने
ए कान्छा दाइ, त्यो बिजुलीको 10 मिटर तार किन्न जानुहोस् त। यो कसरी राख्यो?
रोइन्छ यसले त इन्स्टल गरिराख्नु, माइक रोइन्छ। हेर्नु त त्यो कति परेको छ कि
माइक्रोफोन छैन भन्नु न, माइक्रोफोनै आएको छैन।
त्यो यसमा माइक्रोफोन रोइन्छ।
अब यसले माइक्रोफोन चाहिन्छ।
अर्कोले के गर्छ यो यसले चल्दैन, चलिरहेको छ,
तार किन्न को गएको बिजुली? यसले चल्दैन, रेन्जै मिल्दैन नि।
रेन्जै मिल्दैन।
यसो छुट्टै चाहिन्छ, यसकै हुन्छ कि
अब यहाँ चार्ज भयो भने त यसैले चल्छ क्या, सानो फुच्चेले पनि चलिहाल्छ। गीत बजाउँदैनौँ, केही गर्दैनौँ, चस्मा मात्र लाउने हामी सबै कालो
मलाई जिम्मा दिनुभएको छ यहाँ, अनि
भएर अर्को कालो चस्मा लगायो के अरे।
मलाई के जिम्मा नदिनु यो?
त्यही भएर पार्टीका कार्यकर्ता कसरी काम गर्छन् भनेपछि उनीहरूमा त्यो ट्रेनिङ हुन्छ क्या।
हेलो भाइ, तपाईँ यहाँ गीत गाउन आउनु क्या यहाँ?
हामी बिचरामा केही पनि हुन्न। यो थाहा हुँदै हुँदैन।
यो माइकले सुनिरहेको छ ल, हेलो गर्नु त।
ऊ कान्छा दाइ कहाँ गए? तार किन्न गए?
ए आउनु त यता।
अरू कोही बोलाउँ, कसैलाई बोल्न दिनु
केही फरक पर्दैन, मान्छेहरू आउँदैछन्, हुँदैछ।
सुनिन्न कि खालि
जहाँसम्म पुग्छ
यसो गर्नु, गीत बजाइदिनु त्यति मोबाइलबाट बजाइदिनु न।